उनका छोराछोरीहरूलाई जुन 13 देखि 28 वर्ष उमेर समूहलाई जेनजी समूहको भनेर सम्बोधन गरिएको छ, त्यो समूहलाई गोली ठोक्न कदापि पाइँदैन। भनेका छौँ, भोलिको दिनमा नि भन्नेछौँ, यो वृद्ध पुस्ताले युवालाई
के हो? बच्चाले सहनु पर्ने हामीले। उसको छोराछोरी त गएर विदेशमा मस्ती गरिरहेछ। के भइरहेछ? हामीले यहाँ दिन रात पसिना खुन बगाएर के गरिरहेछ? पैसा कमाइरहेछौँ, त्यो पैसाको 10% दिइरहेछौँ, ट्याक्स तिरिरहेछौँ होइन? घुम्ने कम्तीमा जागिर खाएर पनि हामीले 10% ट्याक्स तिरिरहेछौँ नि होइन? कस्तो भइसक्यो? 40 जना मरिसक्यो। 40 जना एक दिनमा मर्नु गोली खाएर भनेको सानो कुरा हो? काम गर्न गएको छोराछोरी, पढ्न गएको छोराछोरीले गोली खान्छ भनेपछि बिचराको आमाहरू कस्तो भइरहेको?
सन्तानै छैन के भुटिने र?